तपाईले दैनिक खाने लसुन औषधिभन्दा पनि शक्तिशाली हुन सक्छ। लसुनमा एलिन सल्फोक्साइड कम्पाउन्ड रहेको हुन्छ, जुन एलिसिनमा कन्भर्ट हुन्छ। यस्तै यसमा एलिनेज भन्ने इन्जाइम पनि रहेको हुन्छ, जुन पछि एलिसिनमा कन्भर्ट हुन्छ। अब यो एलिसिन भन्ने कम्पाउन्डले हाम्रो रगतमा एलडिएल घटाएर ब्लड प्रेसर पनि घटाउने काम गर्दछ। एन्टिमाइक्रोबियल, एन्टिभाइरल र एन्टिफङ्गल प्रोपर्टिज भएको कारणले गर्दा इम्युन सिस्टम बुस्ट गर्दछ। स्ट्रङ एन्टिअक्सिडेन्ट जसले अक्सिडेटिभ स्ट्रेस घटाएर सेल ड्यामेज हुनबाट पनि बचाउँदछ। क्यान्सरसँग पनि लड्ने क्षमता राख्दछ। ब्लड सुगर रेगुलेट गर्दछ र हेभी मेटल डिटक्सिफिकेसन पनि गर्दछ, जसले भित्री अङ्ग बचाउने मद्दत गर्दछ। यसको भरपुर फाइदा पाउनको लागि यसलाई कम्तीमा पनि 10 देखि 15 मिनट थिचेर वा काटेर छोडिराख्नुपर्छ। उच्च तापक्रमले गर्दाखेरि यो कम्पाउन्ड बिग्रन सक्ने भएकोले विचार गर्नुहोला। होमियोपेथीमा लसुनबाट बनेको एलियम स्याटिभम मदर टिङ्चर पनि लिन सक्नुहुन्छ। यसलाई लिनको लागि दैनिक 10 देखि 15 थोपा थोरै पानीमा लिन सक्नुहुन्छ। दिनमा एउटा लसुन वा 10 थोपा एलियम स्याटिभम मदर टिङ्चर अस्पतालबाट टाढा राख्न सक्छ। धन्यवाद।